यति बेलामा नेकपाको विवाद दिन प्रतिदिन चर्कदै गएको छ। यो विवादलाई साम्य पार्नका लागि विभिन्न प्रयास पनि भएका छन्, तर ती कुनै पनि सार्थक हुन नसकिरहेको अवस्थामा यो चर्को विवादले नेकपा स्थायी कमिटी बैठक अवरुद्ध हुँदै आइरहेका बेलामा यति बेलामा नेकपा भित्रको एक समूहले केन्द्रीय कमिटी बैठक बोलाउनका लागि पनि दबाब दिइरहँदा फेरि अर्को गुटले यति बेलामा केन्द्रीय बैठकबाट विवादको समाधान खोज्न माग गरिरहेको बेला पक्ष विपक्ष पनि यसमा देखिन थालेको छ। अब यो नेकपा भित्रको विवाद थप छताछुल्ल बन्दै जाँदाखेरि आम जनतामा निराशा पनि बढ्दै गइरहेको छ भने अब नेकपा कस्तो अवस्थाबाट गुज्रिरहेको छ भन्ने विषय बुझ्नलाई त्यति गाह्रो पनि परिरहेको छैन र जनतामा निराशा र आक्रोश बढिरहँदाखेरि अब यसमा नेतृत्वले सुझबुझपूर्ण ढंगले यो विषयलाई कसरी मत्थर पारिनुपर्छ भन्ने विषयमा हामी यति बेलामा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा राजनीतिक विश्लेषक श्याम श्रेष्ठ हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सो स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा।
धन्यवाद।
हजुर, यो नेकपाको जुन विषय छ पछिल्लो समयमा थप छताछुल्ल बन्दैछ, स्थायी कमिटी बैठक अवरुद्ध भइरहँदाखेरि अब फेरि यता केन्द्रीय कमिटी बैठकको प्रस्ताव आउनु, यसमा पनि पक्ष विपक्ष देखा पर्नु, अहिले समग्र रूपमा हेर्दाखेरि यो नेकपाभित्र केन्द्रीय कमिटी बैठकको औचित्य कस्तो हुन लाग्छ?
केन्द्रीय कमिटी भनेको महाधिवेशन पछाडिको नेकपाको सबभन्दा माथिल्लो अङ्ग हो। अहिले यो केन्द्रीय समितिको बैठक अहिले होइन कि धेरै पहिले भइसक्नु पर्थ्यो, किनभने त्यसले नै यो अहिलेको उहाँहरूको बिचको विवादलाई सबभन्दा सिस्टमेटिक ढङ्गले, प्रणालीगत ढङ्गले समाधान गर्ने क्षमता राख्थ्यो। त्यसैमा सबै सदस्यहरू केन्द्रीय सदस्यहरू हुनुहुन्छ र केन्द्रीय सदस्यहरूले पक्ष विपक्षको दुवैको कुरा सुनेर त्यसमा ठिक बेठिक के हो भने निर्णय गर्ने ठिक ठाउँ भनेको केन्द्रीय समिति नै हो। त्यस कारणले केन्द्रीय समितिको बैठकको औचित्य छ, त्यसमा जान कोही पनि डराउनुहुन्न र त्यसले नै यो अहिलेको विवादको समाधान कसैले गर्न सक्छ भनेदेखि गर्न सक्ने अङ्ग भनेको केन्द्रीय समितिको बैठक नै हो।
हजुर, अब यो अवस्थामा यो बैठक राखिनु उसो भए उचित हो त?
उचित मात्र होइन, एकदमै उचित। यो धेरै पहिले यो स्थायी समितिको बैठकभन्दा अगाडि नै यो बैठक हुनुपर्थ्यो। यो बैठक भएको भएदेखि यो बैठकप्रति त प्रधानमन्त्री पनि उत्तरदायी हुनुपर्छ, किनभने उहाँलाई प्रधानमन्त्रीको उसमा सिफारिस गरेको यसैले हो र उहाँ महासचिव उहाँलाई अध्यक्षबाट हटाउन सक्ने राख्न सक्ने पनि यसैले हो। त्यसो भएको हुनाले केन्द्रीय समितिको बैठक हुनु नितान्त जरुरी हो र यो धेरै पहिले भइसक्नु पर्थ्यो, धेरै ढिलो गरेर भयो हुन लागेको छ।
हजुर, जसो भनौँ न दुई पार्टी एक हुँदाखेरि अझै पनि एकताको त्यो पूर्णतालाई दिनुपर्ने धेरै कामहरू अझै पनि बाँकी छन् र विधान अनुसार हेर्दाखेरि जुन यो केन्द्रीय कमिटीको बैठक वा भनौँ यस्ता त्यो विधानभित्र 6-6 महिनामा बस्नुपर्ने लगायतका ती विषयहरू पनि त्यहाँ छन्। भनेपछि यो नीति र विधान अनुरूप अगाडि बढ्न नसक्दाखेरि पनि नेकपाको यी विवादहरू चाहिँ केही छताछुल्ल भएको हो, हामीले यो आकलन गर्न सक्छौँ?
निश्चित रूपमा पार्टी प्रणालीमा नचल्नको कारणले यो विवाद भएको हो। पार्टी प्रणालीमा चल्नु भनेको के हो भने जे जति विवाद हो बाहिर पत्रिकामा बाहिर सडकमा गर्नुभन्दा सिस्टममा गर्नु पर्यो। सिस्टम भनेको केन्द्रीय समिति एउटा सिस्टम हो, स्थायी समिति पनि हो। त्यहाँ बसेर आफ्ना सबै कुरा राख्ने, सबैले सबै कुरा सुन्ने, सबै विवेकहीन त हुँदैन नि त्यहाँ त। सबैले अनि कुरा सुनिसके पछाडि ल पार्टी बचाउने पनि सबैको लागि न्याय हुने पनि बाटो यो हो भनेर पहिल्याउने थलो, एउटा प्रणालीगत थलो चाहिँ केन्द्र समिति हो। त्यसो भएको हुनाले त्यो बैठक हुनु नितान्त जरुरी छ, जरुरी थियो पहिले पनि, धेरै ढिलो गरी हुन लागेको छ यो। त्यस कारणले यो प्रणालीमा गएको भएदेखि धेरै पहिले यो समस्या समाधान भइसक्थ्यो।
हजुर, अहिले अब यो जुन स्थायी कमिटी बैठकको अवरुद्ध हुँदै आइसकेपछि नेकपा भित्रको भित्री अवस्था जसरी छताछुल्ल भएको छ, यसमा चाहिँ अब जुन निर्णायक तहमा बसेका छन् उनीहरूले चाहिँ कसरी सुझबुझपूर्ण ढङ्गले चाहिँ यो विषयलाई चाहिँ समाधान गर्नु पर्ला त?
अब यो निर्णायक तहमा बसेकाहरूको सुझबुझ हुनुपर्ने हो। सुझबुझ हुने हो भनेदेखि उहाँहरूले यतिखेर यो बेलामा कोरोनाले यति धेरै आक्रान्त पारेको बेलामा, देशमा फेरि भारतले त्यत्तिकै सीमा मिचेर हामीलाई हैरान पारेको बेलामा, अब यतापट्टि बाढी पहिरोले हामीलाई थुप्रो मान्छेहरूको ज्यान जाने गरी आक्रान्त पारेको बेलामा उहाँहरूको लडाइँ हुनु हुँदैन थियो, उहाँहरूको सुझबुझ भएको भएदेखि। यो यतिखेर भिडन्त गर्ने टाइम होइन, यतिखेर मिलेर जाने टाइम हो। तर उहाँहरूले गर्नुभयो। त्यसको मतलब के हो भने उहाँहरूमा सुझबुझको अभाव छ। अब अहिले सुझबुझ ढङ्गले जाने हो भनेदेखि उहाँहरूले यो अहिले यतिखेरको भिडन्तलाई रोक्दै केन्द्रीय समितिको बैठक छिटोभन्दा छिटो डाक्दै त्यहाँ बसेर आफ्ना कुराहरू छलफल गरेर त्यसको समाधान निकाल्नु पर्ने हो। पार्टीमा प्रधानमन्त्री दुईजनाले, एकजनालाई प्रधानमन्त्री एकजनालाई अध्यक्ष हुनुपर्ने हो कि दुवै पद एकजनालाई नै हुनुपर्ने हो कि नहुनुपर्ने हो कि, त्यो जम्मै थलो, यो छिटोफानो गर्ने थलो सडक होइन। यो गर्ने थलो केन्द्रीय समितिको बैठक हो, जहाँ सिस्टममा पार्टी चलेको एउटा अनुभूति पनि हुन्छ, आम जनतालाई निराशा पनि हुँदैन त्यसो गर्ने हो भने। त्यस कारणले उहाँहरूले यतिखेर पार्टीको निर्णय मान्ने, जे निर्णय हुन्छ त्यो कुरा मान्ने र जे कुरा छलफल गर्ने हो त्यो सिस्टममा गएर छलफल गर्ने, प्रणालीमा पार्टी पनि चलाउने, प्रणालीमा सरकार पनि चलाउने, यो खालको कुरा गर्यो भनेदेखि हुने हो। सबै प्रणालीभन्दा माथि हुन खोजे, प्रणालीभन्दा बाहिर हुन खोजे, समस्या आउनुको एउटा मूल जड कारण त्यो हो। त्यस कारणले यदि प्रणालीमा पार्टी चल्ने हो भनेदेखि त त्यसले समाधान देला भनेर केही आशा गर्न सकिन्छ।
भनेपछि नीति र प्रणालीमा चुक्दाखेरि नै पार्टीभित्र चाहिँ यो खालको वैमनस्यता चाहिँ देखा परेको हो।
एक्ज्याक्टली त्यो हुनुको एउटा कारण यो हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। चर्को विवादले यति बेलामा नेकपा स्थायी कमिटी बैठक अवरुद्ध हुँदै आइरहेका बेलामा अब नेकपा भित्रैको एउटा समूहले केन्द्रीय कमिटी बैठक बोलाउन दबाब दिइरहेको छ भने फेरि एक चौथाइभन्दा बढी सदस्यहरूले केन्द्रीय कमिटी बैठकबाट विवादको समाधान पनि खोज्न चाहिरहेका छन्। समग्र रूपमा नेकपामा जसरी यो समस्यालाई समाधान गर्नका लागि, यो विषयलाई मत्थर बनाउनका लागि विभिन्न हर प्रयास भएका छन्। दुई अध्यक्ष दुवैबीच पटक पटक वार्ता भएका छन्। यो वार्ता पनि निष्कर्षविहीन बनिरहँदा अब नेकपा भित्रको विवाद जसरी बाहिर आइरहेको छ, यसले यता हेर्दाखेरि चाहिँ जनता र कार्यकर्तामै निराशा र आक्रोश बढिरहेको छ। यसको समाधान के त भन्ने विषयमा नै हामीले उहाँसँग कुराकानी गरेका थियौँ।